यो हिजोको हर्क साम्पाङको गतिविधिले होइन, यो संसदमा गरेको उसको एक्टिभिटिजले गर्दा चाहिँ नि राई लिम्बूहरूलाई चाहिँ कति असर र मतुवालीहरूलाई कति असर पर्छ भन्ने कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ है साथीहरू। जहिले हामी छेत्री बाहुनले यसो गर्यो त्यो गर्यो, हामीलाई ठाउँमा पुग्नु दिएन, हामीलाई ठाउँमा दिएन भनेर हामी अरूको मात्रै विरोध नगरौँ के। हामीले जहाँ हामीले ठाउँ पाएको हो नि त, हर्क साम्पाङले त ठाउँ पाएको हो नि त, र उसको त सदुपयोग गरेको। मूर्खे बलले मूर्खे दिमागले उफ्रेर मात्रै हुन्छ। अब जातभातको कुरा गर्यो भन्ला, अब भने नि भन्नु, तर छेत्री बाहुनहरू कस्तो हुन्छ, एउटा सियो भएर धरतीमा गाडेर फाली भएर उत्रिन्छ के। आमा हाम्रो मतुवालीहरू चाहिँ ठाउँमा पुग्यो भने एकैचोटि यत्रो यत्रो आफै फाली भएर धरतीमा घोस्नु खोजेर हुन्छ। दिमाग खोइ साँच्ची नै कसम भनेको यो हर्क साम्पाङको यो यस्तो गतिविधिले गर्दा नि यदि हाम्रो छोराछोरीहरू पनि त्यो ठाउँमा पुग्यो भने नि चान्स पाउँदैन होला जस्तो लाग्छ कि। अनि मान्छेको कन्सेप्ट के भइसक्यो र मान्छेको के दिमागमा के भइसक्यो भने ए यो राईहरू यस्तै हुन्छ, मूर्ख हुन्छ, राई लिम्बूहरू चिसो हुन्छ, मूर्ख हुन्छ भन्ने भइसक्यो के सबैलाई। अब म राई भएर मलाई नै त्यस्तो लागिसक्यो, हाम्रो राईहरू त्यस्तै हुन्छ कि क्या हो भनेर। एउटा दुईटा बल्ल बल्ल मरेर ठाउँमा पुग्छ, ऊ बेहोरा त्यसो देखाउँछ अनि भुत्राको सपोर्ट गर्छ। एउटा आफ्नो प्रस्ताव राख्नु पाइयो, आफ्नो अब प्रतिवादी भएपछि आफ्नो कुरा राख्न पाइयो। अन्त हर्के जस्तै मात्रै त छैन होला त त्यहाँ त सबै नम्र राम्रै सभ्य शैलीमा उयो गरिरहेछ। जसको चाहिँ आफ्नै अनुशासन कोक्रो पनि जान्दैन त्यसलाई चाहिँ विधिको शासन सिकाएर होला अझै सभामुखलाई। यस्तो पनि हुन्छ। यो चाहिँ अति नै भयो, अत्याचारै भयो। यो हर्केलाई सपोर्ट गर्नु भनेको नि आफ्नै जाति हाम्रो आफ्नै राई लिम्बूलाई चाहिँ तल पार्नु मात्रै हो यस्तो मान्छेलाई सपोर्ट गरेर चाहिँ। यो हर्के भन्दा हजार गुणा राम्रो छ त हौ धरानमा पनि, त्यो अरू अरू राई लिम्बूहरू कति राम्रो छ त। अनि उहाँहरूलाई चान्स दिनु पऱ्यो क्या, यस्तालाई चाहिँ यो चियामा परेको झिँगा जस्तो निकालेर पुत्ता फालेर बरु हर्केको उसमा चाहिँ अरूलाई नियुक्ति गर्नु पऱ्यो क्या। अब आउने चुनावहरूमा चाहिँ यस्तोको काम छैन। यस्तो आफ्नो विकासको कुरा लिएर जाने होइन, जहिले के अरे संसद अवरोध गर्नु मात्रै जाने हो त्यहाँ। तेरो बाउले दिएको सम्पत्तिलाई त्यहाँ जहिले के अरे दुरुपयोग गर्नु गएको तँ चाहिँ। एक दिन सांसद चल्नको लागि कति लाख त्यहाँ खर्च हुन्छ, तेरो बाउले दिएको सम्पत्तिले त्यहाँ खर्च गरेछस्। हामीले मरिमरि तिरेको हाम्रो रेमिटेन्स, मरिमरि हामीले तिरेको करले, करको सदुपयोग तैँले चाहिँ त्यस्तै गर्नुपर्ने। अलिकति नियत राम्रो बनेर के गर्नु, थुतुनैले ठाउँ छोडेपछि नियत राम्रो छ हर्क साम्पाङको, त्यो मान्छु कि थुतुनो सही हुनु पर्यो क्या नियत सँगसँगै। बाहिर चाहिँ पुरा त्यो के अरे हिउँ जस्तो सफा मन छ अरे, तर तेरो अनुहार चाहिँ के अरे कराईको कन्डो जस्तो कालो छ भने त्यो देख्ने त मान्छेले तेरो अनुहार त कालै हो नि त, तेरो मनभित्र चिरेर देख्नु मिल्दैन। कस्तो खराब मान्छे रहेछ, कस्तो खराब मान्छे रहेछ। यसलाई चाहिँ धराने जनताले चाहिँ फ्यालिदिइहाल्नु पर्यो। म त हर्क साम्पाङको उसमा बरु अरूलाई नियुक्ति गर्दा हुन्छ आउने चुनावहरूमा। यस्तो काम छैन, तपाईँहरूलाई डुबाउँछ सबै, हाम्रो जात उसलाई नै डुबाइसक्यो।